दर्शकबिन, एकचोटि पिङ खेलुङ्गी क्या हो, एकछिनै एकचोटि आउनुहोस्। यहाँ यति राम्रो लह लह धान फलिरहेछ र म अहिले यहाँ आएको छु। यो धान खेती हो, 6 कट्ठा रहेछ, जम्मा 6 कट्ठाको 6 लाख रुपियाँ। दर्शकबिन, यहाँ कट्ठाको चाहिँ 8 लाखले बिक्री हुँदै रहेछ एक कट्ठा किन्नेले, तर यहाँ सिधै 6 कट्ठा किन्नेले चाहिँ 6 लाख रुपियाँ कट्ठाले परेको छ। र विशेष गरी यहाँ हेर्नुहोस्, यहाँको स्थानीयको अनुसार मैले बुझेअनुसार यो धान छ नि, यो धान चाहिँ यो मान्छेले रोपेर त्यतिकै छोडेर अहिलेसम्म हेर्नु आएको छैन अरे। यो न मल लगाएको छ न युरिया लगाएको छ। सबैभन्दा बेस्ट 10 कट्ठामै 50 मन जति फल्ने एउटा राम्रो यो रोड छ। तपाईँलाई देखाउँ, यो रोड हेर्नुहोस्, यस्तो रोडको मुखमा 6 लाख रुपियाँ कट्ठाले कहाँ पाउनुहुन्छ। अनि हेर्नुहोस् यहाँ माथि हेर्नुहोस्, यो माथि हेर्दाखेरि रोड छ, यहाँ घरै घर छ सबै। यहाँ पाडाबारी बजार यहीँ माथितिर 500 मिटर मात्रै छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोडी अनलाइन टिभी। अनि यति सस्तो जग्गा होइन छ भने पछि म आएको छु। तर 6 कट्ठा किन्ने मान्छेले चाहिँ यहाँनिर चाहिँ फिल धेरै छ भनेर चाहिँ यहाँ स्थानीय उहाँ हुनुहुन्छ। अहिले सोधेअनुसार 6 कट्ठा किन्नुभयो भने यहाँ 9 कट्ठा जति आफूले भोग चलन गर्नु पाइयो, यानि कि 6 कट्ठा नम्बरी, 3 कट्ठा नहर रहेछ। 3 कट्ठा नहर पनि तपाईँले यो किन्दाखेरि पाउनुभयो। त्यस कारणले म सुरुमा यहाँ स्थानीय हुनुहुँदछ, म उहाँ यहाँ जग्गाको यहाँनिर बेच्ने जग्गाको मालिकसँग म कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम दिपेश।
ए, यो के छ तपाईँहरूको जग्गा?
यहाँ चाहिँ हाम्रो जग्गा जम्मा 6 कट्ठा छ। अनि हामीले चाहिँ अब एक एक कट्ठा किन्ने मान्छेलाई चाहिँ अब यहाँ 8ले चलिराखेको छ होइन। तर यहाँ चाहिँ 6 कट्ठा नै लान्छु भन्ने मान्छेलाई चाहिँ हामीले 6कै दरले दिन्छौँ कट्ठाको।
ठ्याक्क 6 कट्ठा छ।
ठ्याक्कै 6 कट्ठा छ। अनि यो 3 कट्ठा चाहिँ नरबडी पनि आउँछ। 6 कट्ठा किन्ने मान्छेले त्यो नरबडी पनि खान पायो। कमाएर 9 कट्ठा भयो।
9 कट्ठा भयो त्यसो भने त। अनि यो चाहिँ अब तपाईँको ठ्याक्कै कहाँ पर्यो?
यो ठ्याक्कै हाम्रो यो धरमपुरदेखि सिधै छ, झापा जिल्लाको धरमपुरदेखि सिधै 6 किलोमिटर दक्षिण झरेर पाराबारी बजार भन्ने आउँछ, त्यहाँदेखि अलिकति तलतिर पर्छ यो।
झापा जिल्लाको पर्छ। दर्शकवृन्द, यो भिडियो सेयर गर्नुहोस्। मान्छेले यो त फेरि घडेरी पनि हुन्छ नि, फेरि त्यो के अरे यहाँ आफै बुझ्नुहुन्छ कत्रो रोड छ यो है। यो चाहिँ नेपाल सरकारको चाहिँ नक्साको साथमा र यो नम्बरी जग्गा। अनि अगाडि यहाँ चाहिँ तपाईँको महँगो महँगो नै पर्न सक्छ। किन भन्दाखेरि यो चाहिँ तपाईँले यहाँ घर बनाएर ट्याक्कै परिवारसम्म पाल्न सक्छ, किनभने यो पछि नै बिक्री हुन सक्छ। यो फाइदाको कुरा पनि हो।
नमस्ते, मेरो यही हो सिमाना जोडिएको।
हजुरको घर उयो घर हो?
हजुर।
ए, यो कसरी चलेछ तपाईँले थाहा होला?
अब कट्ठा किन्दाखेरि अब 8-9 नै भन्छन्, अब समर किन्दाखेरि अब 6, 6.5 त्यस्तै पर्छ।
त्यस्तो पर्छ। अनि उहाँहरूले त सस्तोमै बेच्नु आँट्नु पर्छ।
त्यही त, अब होइन, आफ्नो आफ्नो समस्या हुन्छ बेच्नलाई, अब समस्या अनुसारै बेच्नुपर्छ।
ए, हजुरको नाम चाहिँ?
मेरो मित्र ढुङ्गाना हो।
कति भयो यहाँ बस्नुभएको?
यहाँ भयो 20-22 वर्ष भयो।
यो घर हो तपाईँको?
हजुर, यो घर हो।
सिमाना कहाँदेखि कहाँ पर्दछ?
सिमाना यहाँ माथितिरबाट यो परसम्म जान्छ, पल्ला चौकसम्म।
यो सिमाना चाहिँ कहाँ रहेछ?
यो रुखको सिमाना हो।
यो सिमाना भनेपछि यो एकदम चारपट्टि चाहिँ रुमाले।
चार रुमाले जग्गा छ।
अनि यो के उहाँले भन्नुहुँदैछ यहाँ नहर पनि छ। यो त 6 कट्ठा त मान्छेले 6 कट्ठाको दरले 6 कट्ठा 6 लाख रुपियाँ दरले 36 लाख पर्यो होइन?
त्यही त, नहर बेसी छ अरे, अस्ति पोहोर नाप्दाखेरि थाहा भएको।
कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
त्यही त, अमिन ल्याएर पोहोर नाप्दाखेरि यो जुन माथितिरको जग्गाले नाप्दाखेरि थाहा भएको।
कहाँनिर चाहिँ नहर रहेछ?
त्यही त, नहर बेसी भनेको उतापट्टि छ, उतापट्टि
उतापट्टि। त्यो चाहिँ यो 6 कट्ठाले
6 कट्ठाले पाउँछ।
पाउँछ भनेपछि यो धान चाहिँ कसले रोपेको? त्यतिकै मल बिना त्यतिकै रोपेर
मल बिना त्यत्तिकै यो मान्छे रोपेर त्यत्तिकै उता पश्चिमतिर गएको छ, आएकै छैन।
अनि कत्रो धान फलेको त यो त। अब
त्यही त, धान अब राम्रो फलेछ।
यहाँ कतिमा कति फल्छ अरे
यहाँ 10 कट्ठामा लगभग 50, 45, 50 मन फलाउँछन् यहाँनिर।
यहाँनिर? युरिया पनि नलाई त्यत्तिकै
त्यतिकै मान्छे पनि छैन, अब देखिहाल्नुभयो, यही हो, रोपेर छोडेर हिँडेको मान्छे आएकै छैन।
रोपेर छोडिदिन्छन्। अब काट्ने खेर आउँछ कि?
काठ आउँछ कि आउँदैन त्यो पनि ठेगान छैन।
अनि हेर्नुहोस् त, तपाईँले यति राम्रो जग्गा, तपाईँमा पैसा छ भने तपाईँले मनक्कै फेरि यो रोड फेरि उहाँ त सन पिचै छ,
यो पनि अब पिच हुँदैछ, हुँदैछ।
यो पनि पिच हुँदैछ।
40 फुटे रोड हो यो, नक्सामा भएको फेरि।
आम्मामा, तपाईँले किन्ने बित्तिकै यहाँ चाहिँ 9 लाख रुपियाँ 8 लाख रुपियाँ कट्ठाको पर्ने रहेछ भन्ने स्पष्ट भयो। यहाँ के को समस्याले बेच्दै हुनुहुन्छ, अब उहाँसँग कल गर्नुहोस् सिधै है। म चाहिँ अब यहाँ राम्रो छ जग्गा भनेर चाहिँ एकचोटि हेरौँ भनेर म यहाँ आएको थिएँ र घुम्दै आउँदाखेरि चाहिँ सानो मैले भिडियो बनाएको छु, तपाईँले सक्दो सेयर गर्नुहोस्। उहाँको नम्बर म राखिदिन्छु। अनि सर, यहाँ तपाईँको है तपाईँ त 22 वर्ष भयो बसेको, यहाँनिर कतिको खेती चाहिँ किनबेच भइरहेछ?
किनबेच हल्का भइरहेछ।
हल्का कहाँ कहाँ भइरहेछ अहिले हालसालै चाहिँ कहाँ कहाँ कसरी कट्ठाको भयो?
यहाँ मुनतिर भयो, त्यहाँ पनि त्यही 6 6.5 त्यस्तै भयो।
त्यहाँ मुनि त अलिक तलै भयो नि, यहाँ त यो ठाउँ त के हो नि सुन हो, सुन जस्तै हो नि यो, हेर्नु त।
अलि तलै भयो। यो ठाउँ त सझ राम्रो हो।
अब माथि हेर्नुहोस्, यहाँनिर बजार छ माथि, त्यहाँनिर अब स्कुल छ होइन। मैले पुरा ड्रोनले पनि देखाएको छु तपाईँलाई। त्यस कारणले पनि यो 40 फुटे रोड है, यो नि पिच बन्ने चाहिँ योजना